नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाली महावाणिज्य दूतावास कोलकाताले सकभर नेपाल जाँदै नजान र जानै परेमा PCR परीक्षण गरेर मात्र जान नेपाली समुदायमा आग्रह गरेको छ। महावाणिज्य दूत ईश्वरराज पौडेलले सीमा पार भएपछि 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने जनाउँदै यदि अस्पतालमा भर्ना हुन र कोरोना भाइरस विरुद्धको खोपका लागि कुनै कागजपत्र आवश्यक परे महावाणिज्य दूतावासमा सम्पर्क राख्न आग्रह गरे। कोरोना भाइरस विरुद्ध जित हासिल गर्न नेपाल र भारतका स्वास्थ्य मापदण्ड अपनाउन, घरैमा बस्न तथा सबै नेपाली एकजुट हुन पनि उनले अनुरोध गरेका छन्। यसैबीच श्री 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 जानकी माता नेपाली धार्मिक सङ्घले कोरोना पीडित नेपालीका लागि 2 एम्बुलेन्स मार्फत निशुल्क घुम्ती सेवा सुरु गरेको छ। रौतहटमा कोरोना संक्रमणबाट एक स्वास्थ्यकर्मी सहित 3 जनाको मृत्यु भएको छ। मृत्यु हुने स्वास्थ्यकर्मीमा माधव नारायण नगरपालिकाको गढो स्वास्थ्य चौकीका प्रमुख फेकन ठाकुर रहेका छन्। कोभिड-19बाट संक्रमित भई नारायणी अस्पताल वीरगञ्जमा उपचारको क्रममा 48 वर्षीय उनको गैराती मृत्यु भएको रौतहटका सिडिओ इन्द्रदेव यादवले बताए। त्यसअघि वृन्दावन घर भएका स्वास्थ्यकर्मी रवि यादवको पनि तराई अस्पताल वीरगञ्जमा उपचारको क्रममा 2 दिन अघि मृत्यु भएको थियो। यसैगरी कोरोनाकै कारण चन्द्रपुरका 40 वर्षीय धरम राम र फतुवा विजयपुरका 40 वर्षीय अवध बिहारी राउतको पनि शुक्रबार साँझ उपचारकै क्रममा भवानी अस्पताल वीरगञ्जमा मृत्यु भएको सिडिओ यादवले बताए। चीनले उत्तरी मोहडाबाट हुने सगरमाथा आरोहण अनिश्चितकालका लागि स्थगित गरेको छ। नेपालमा कोरोना संक्रमण बढिरहेको र त्यसको असर आधार शिविरसम्म देखिएको भन्दै चीनले आरोहण स्थगित गरेको हो। नेपाली मोहडाबाट चीनमा संक्रमण भित्रिन सक्ने भन्दै आरोहण स्थगित गरिएको समाचार संस्था सिन्ह्वाले जनाएको छ। शुक्रबार चिनिया खेलकुद प्रशासनले सूचना जारी गर्दै आरोहण स्थगित भएको जनाएको हो। चीनमा पछिल्लो समय कोरोना भाइरस नियन्त्रण उन्मुख रहेको छ। बाहिरबाट फेरि कोरोना नभित्रियोस् भनेर उसले निकै सावधानी अपनाएको छ। चीनले यस सिजनमा 38 जनालाई मात्रै सगरमाथा आरोहणको अनुमति दिएको थियो। उनीहरू सबै चिनिया नागरिक रहेको समाचार संस्थाले जनाएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज अक्सिजन सिलिन्डर लिन ओमनको लागि शनिबार बिहान उडेको छ। कोरोना महामारीको दोस्रो लहर चलिरहँदा नेपालमा अक्सिजन सिलिन्डरको अभाव भइरहेको छ। यसैबीच 560 थान सिलिन्डर लिन नेपाल वायु सेवा निगमको जहाज ओमन गएको हो। उक्त जहाज शनिबार साँझ 6:30 बजे अक्सिजन सिलिन्डर लिएर काठमाडौँ आइपुग्ने बताइएको छ। गैर आवासीय नेपाली सङ्घ र मस्कट स्थित नेपाली दूतावासको सहयोगमा नेपाललाई अक्सिजन सिलिन्डर उपलब्ध गराइएको। मस्कटमा रहेको अल हप्सी ट्रेडिङ कम्पनीसँग 63,700 डलरमा खरिद गरिएको सिलिन्डरलाई हाल मस्कट विमानस्थलमा राखिएको त्यहाँको नेपाली दूतावासले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या 317 पुगेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार हालसम्म 317 जनाको ज्यान गएको हो। वैशाख महिनामा मात्रै 259 जनाको ज्यान गएको निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार वैशाखको अन्तिम हप्ताबाट धेरैले ज्यान गुमाएका छन्। पछिल्लो 5 दिनमा मात्रै 109 जनाको ज्यान गएको छ। पछिल्लो 14 दिनमा 227 जनाको ज्यान गएको छ। जनता समाजवादी पार्टी औपचारिक विभाजनको दिशामा अघि बढेको छ। महन्त ठाकुर पक्षले बहुमत सांसदको उपस्थितिमा राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेको भोलिपल्टै उपेन्द्र यादव बाबुराम भट्टराई पक्षले केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाएको छ। दिउँसो 1 बजे बालकुमारी स्थित पार्टी कार्यालयमा बस्ने बैठकले महन्त पक्षमाथि कारबाहीको प्रस्ताव गर्ने सम्भावना रहेको एक नेताले बताए। हेटौडा अस्पतालमा उपचाररत थप एक कोरोना संक्रमितको मृत्यु भएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा उपचाररत हेटौडा 4 की 73 वर्षीय महिलाको मृत्यु भएको अस्पतालका कोभिड इन्चार्ज डाक्टर सागर काफ्लेले जानकारी दिए। उनको शनिबार बिहान उपचारको क्रममा अस्पतालको आइसियुमा मृत्यु भएको। गत वैशाख 25 गते कोरोना संक्रमण पुष्टि भएकी मृतक महिला श्वास प्रश्वासमा समस्या आएपछि उपचारका लागि वैशाख 30 गते हेटौडा अस्पतालको कोभिड उपचार कक्षमा भर्ना भएकी थिइन्। बाँकेका कोरोना फोकल पर्सन तेज वलीका अनुसार बैजनाथ गाउँपालिका वडा नम्बर 2 का 37 वर्षीय महिला, कोहलपुर नगरपालिका वडा नम्बर 4 का 42 वर्षीय पुरुष, बर्दिया ठाकुर बाबाका 46 वर्षीय पुरुष, बर्दिया ठाकुर बाबाका 34 वर्षीय महिला, कोहलपुर नगरपालिका वडा नम्बर 9 का 61 वर्षीय पुरुष, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 का 39 वर्षीय पुरुष, सल्यान कुपिन्डेका 60 वर्षीय महिला, बर्दिया गुलरियाका 60 वर्षीय पुरुष, बर्दिया मधुवनका 40 वर्षीय पुरुषको मृत्यु भएको हो। बाँकेका दुई ठूला अस्पताल भेरी र कोहलपुर मेडिकल कलेजमा उनीहरूको उपचारका क्रममा मृत्यु भएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पूर्व निर्धारित केन्द्रीय महाधिवेशन स्थगित भएको छ। राप्रपाका 3 अध्यक्षसहित शनिबार बसेको बैठकले कोभिड-19 महामारीका कारण 2078 जेठ 22 देखि 25 सम्म काठमाडौँमा गर्न लागि पार्टीको केन्द्रीय महाधिवेशन स्थगित गर्ने निर्णय गरेको केन्द्रीय सचिवालयका सचिव भास्कर भद्राले जानकारी दिनुभयो। महाधिवेशनको नयाँ मिति उपयुक्त समयमा घोषणा गर्दै 5 दिनभित्र पार्टीको निर्देशन समिति गठन गर्ने निर्णय पनि राप्रपाले गरेको छ। कास्की जिल्लामा आज बिहान 5 बजेदेखि लागू हुने गरी 7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। स्थिति भयावह हुन नदिन वैशाखसम्म जारी गरिएको निषेधाज्ञाको समयावधि थप गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कास्कीमा वैशाख 15 गतेदेखि निषेधाज्ञाको आदेश जारी भएको थियो। त्यसपछि वैशाख 21 गते पुनः वैशाख महिनाभरसम्मका लागि समय थपिएको थियो। आजबाट थप गरिएको निषेधाज्ञामा प्रशासनले कडाई गरेको छ। अनावश्यक हिडुल गर्ने झण्डै 800 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वीरगञ्जमा थप 131 जना कोरोना भाइरस संक्रमित पहिचान भएका छन्। शुक्रबार राति नारायणी अस्पताल वीरगञ्जको PCR प्रयोगशालामा गरिएको परीक्षणमा 3 वर्षदेखि 80 वर्षसम्मका 87 जना पुरुष र 44 जना महिलामा संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पर्साका 99, बाराका 21, रौतहटका 5, सर्लाहीका 4 र बागमती र बाँकेका 1-1 जना रहेका छन्। कोरोना संक्रमणबाट पर्साको जगन्नाथपुरमा 95 वर्षीय वृद्धाको मृत्यु भएको छ। वडा नम्बर 5 महिसानीहानी बस्ने वृद्धाको शुक्रबार अपराह्न 4 बजे होम आइसोलेसनमै रहेको बेला मृत्यु भएको हो। उनको बिहिबार गरिएको PCR परीक्षणमा रिपोर्ट पोजिटिभ आएका थियो। उनले गाउँकै स्वास्थ्यकर्मीले दिएको टाइफाइडको औषधि सेवन गरिरहेकी थिइन्। गएको जाडो महिनामा स्वास्थ्य अवस्था निकै कमजोर बने पनि परिवारको स्याहार सुसारपछि उनी हिडुल गर्न सक्ने भएकी थिइन्। 15 दिन अघिदेखि भने उनलाई ज्वरो आइरहेको थियो। गाउँ गाउँमा ज्वरोका बिरामी रहेको र 10 दिनमा 10 जनाको मृत्यु भइसकेको गाउँपालिकाका स्वास्थ्य शाखाले गुनासो गरेपछि मंगलबार जिल्लाबाट समेत स्वास्थ्यकर्मीको टोली गाउँ पुगेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घरमा अक्सिजन सिलिन्डर नराख्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। घर तथा संस्थामा अक्सिजन सिलिन्डर भए तत्काल अस्पताल तथा स्थानीय प्रशासनलाई बुझाउन मन्त्रालयले आग्रह गरेको छ। कोभिड-19 महामारी संक्रमितहरूको वर्तमान समयमा उपचार व्यवस्थापनमा अक्सिजनको महत्त्वपूर्ण भूमिका छ। चिकित्सकको सिफारिस बाहेक कसैले पनि घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख, भएका सिलिन्डर नजिकको अस्पताल र स्थानीय प्रशासनमा उपलब्ध गराउनु हुन सबैमा अनुरोध छ, मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ। नेपालमा थप 8167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा उक्त संख्यामा संक्रमित पाइएको। यस्तै शनिबार कोरोनाका कारण 187 जनाले ज्यान गुमाएका छन्। नेपालमा थप 8167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा उक्त संख्यामा संक्रमित पाइएको हो। त्यस्तै शनिबार कोरोनाका कारण 187 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 18,548 परीक्षण मध्ये 17,971 जनाको PCR र 577 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। थपिएका संक्रमितसँगै नेपालमा हालसम्म संक्रमितको संख्या 4,47,704 जना पुगेको छ। त्यस्तै 3,33,108 संक्रमित निको भएका छन्। कोरोनाबाट हालसम्म नेपालमा 4,856 जनाले ज्यान गुमाएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 5,455 संक्रमित निको भएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतमा तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमणबाट मुख्यमन्त्री ममता बेनर्जीका भाइको मृत्यु भएको छ। भारतको पश्चिम बंगालकी मुख्यमन्त्री बेनर्जीका कान्छा भाइ असीमको कोरोनाबाट मृत्यु भएको हो। कोलकाताको मेडिका सुपर स्पेसलिटी अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। पारिवारिक स्रोतका अनुसार असीमाको शवलाई कोरोना प्रोटोकल अनुसार दाह संस्कार गरिने भएको छ। अब खेल खबर। पहिलो संस्करणको नेपाल सुपर लिग NSL को उपाधिका लागि आज प्रतिस्पर्धा हुँदैछ। आज हुने फाइनल खेलमा काठमाडौँ रेन्जर्स FC र धनगढी FC बीच प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने साँझ 5:30 बजे सुरु हुनेछ। पहिलो संस्करणको उपाधि दुवै टोलीका लागि महत्त्वपूर्ण हुनेछ। त्यसका लागि दुवै टोली सकारात्मक जागरका साथ मैदान उत्रनेछन्। प्रतियोगिताको फाइनल अघि बोल्दै काठमाडौँका प्रशिक्षक बालगोपाल महर्जनले फाइनल खेलमा आफूहरू बलियो भएर प्रस्तुत हुने बताए।
हस् त, my TV समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।